अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
सभाध्यक्ष जेसी वर्ष 2024 का अध्यक्ष देवी प्रसाद दाहालज्यू, त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि पूर्व जेसी अध्यक्ष तथा वडा नम्बर 1 का वडा अध्यक्ष केदार कटुवालज्यू, त्यसै गरी पूर्व अध्यक्ष हेमप्रसाद दाहालज्यू, छत्रपति खनाल गोपालज्यू, जेसिसका सिनेटरहरू, जेसिसका आजीवन सदस्यज्यूहरू र वर्ष 2024 का उपाध्यक्ष लगायतका सम्पूर्ण जेसिस महानुभावहरू र यो कार्यक्रममा सहभागी हुनुहुने सञ्चारकर्मीज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र कमल गाउँपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन, नमस्कार, जय जेसिस। सधैँ जस्तो जेसिसले आफ्नो जन्मदिन मनाउने क्रममा सप्ताहव्यापी कार्यक्रम राखेको छ। यस कार्यक्रमको आज समुद्घाटन कार्यक्रम हो र सधैँ पनि जेसिसले विभिन्न समुदायमा रहेका विभिन्न कार्यक्रमहरू विभिन्न व्यक्तिका चाहिँ घर घरमा गएर पनि गर्ने गरेको छ। यसै अनुरूप यसपालि पनि 7 चरणका कार्यक्रमहरू गर्ने भनेर यहाँ आज उद्घाटन गरिँदैछ र जेसिसले कमल गाउँपालिकामा रहेका गरिब, दुखी, विपन्न तथा अन्य महानुभावहरूलाई हरेक क्षण सहयोग गरिरहेकोमा कमल गाउँपालिका जेसिसप्रति हार्दिक न्यानो स्वागत, धन्यवाद गर्न चाहन्छ। र यो जेसिसको स्थापना दिवस मनाइरहँदा सम्पूर्ण जेसिस महानुभावहरू उत्साहित भएर यहाँ सहभागी हुनुपर्ने हो। के कारणले हो सहभागिता कम देखिएको छ? तपाईँहरूले जेसी भावनालाई अलिकति जागृत गर्नुपर्ने हुन्छ। थोरै जेसी भावना र युवाहरूको एउटा लहर हो जेसिस भनेको, युवाहरूको एउटा त्यस्तो आवाज बुलन्द गर्ने संस्था हो जुन विशुद्ध सामाजिक भएर काम गरिरहनुपर्छ, गर्नुपर्छ र जसले गरि पनि रहेको छ। र आगामी दिनमा यी कुराहरू जेसिसले सुधारेर लैजाओस्। कम्तीमा जेसी मेम्बर वर्ष 2024 का मेम्बरहरू पनि यहाँ सहभागी हुनुपर्छ र अन्य जेसीको जो सदस्यता प्राप्त गरेको व्यक्ति छ उसले पनि यो जन्मोत्सव उत्साहजनक तरिकाले मनाउनु पर्ने हुन्छ र यहाँ देखिएको छैन। त्यसमा अब तपाईँहरूले जेसी महानुभावहरूले यसलाई आगामी दिनमा सुधारेर लानुहोला। र विगतका जस्ता कार्यक्रमहरू गरिरहँदा अहिले स्थानीयवासीहरू यस्ता गोष्ठी सभा समारोहलाई त्यति प्राथमिकता दिँदैनन्। कमलवासीहरूको त्यो पनि रजाइ पर्दैन। अहिले स्थानीयवासीहरूले नौला किसिमका कार्यक्रम सुख दुःखको साथ सहयोग खोज्छन्, त्यस्ता कार्यक्रमलाई जेसिसले प्राथमिकता दिइयोस्। र यो कार्यक्रम मनाइरहँदा म यो जेसिस स्थापना गर्नुहुने हाम्रा आदरणीय दाइ, आज म यहाँ सहभागी देख्दिनँ, संस्थापक अध्यक्षज्यूलाई म सम्झिन चाहन्छु र संस्थापक टिम जसले यो जेसिसलाई स्थापना गरेर यहाँसम्म डोर्याउन एउटा चाहिँ बुढियार एउटा सामाजिक संस्था जुन चाहिँ नेपालभर पुरस्कृत समेत हुन पुगेको जेसिस बन्न पुगेको छ, उहाँलाई म स्वागत सम्मान, उहाँहरू सम्पूर्णलाई हामी सम्झौँ र एकचोटि हामीले तालीले उहाँहरूलाई धन्यवाद पनि दियौँ। र त्यो समयदेखि जतिखेर कमलनगर जेसिस स्थापना भयो, मैले सामाजिक सञ्जाल मार्फत स्थापना भएको थाहा पाएँ। जेसिसलाई मैले धरान, मैले महेन्द्र बहुमुखी क्याम्पस धरानमा कलेज पढ्दादेखि मैले जेसिसलाई नजिकबाट नियालेको थिएँ। त्यहाँ विष्णु बराल हाम्रो एकजना आदरणीय साथी हुनुहुन्छ, जेसिसको ठुलै पदमा पुग्नु पनि भएको छ। विष्णु दाईहरूसँग म आइटीको मान्छे भएको हुनाले जेसिससँग जोडिरहेको थिएँ र त्यहाँ कार्यक्रमहरू भइरहन्थ्यो। त्यतिखेरदेखि चिनेको र मेरो हस्बेन्ड जेसिसको मेम्बर र उहाँले सायद मलाई पनि मेम्बर बनाइदिनु भएको रहेछ। मैले दमकको रेकर्डमा खोज्दा भेटाएको थिएँ। त्यो समयदेखि आजसम्म जान्दाखेरि यो संस्था स्थापना भएको मैले म्यासेज सामाजिक सञ्जालमा पाएँ र त्यस पछाडि काम गरेका एक्टिभिटिजहरू पनि निरन्तर चाहिँ सामाजिक सञ्जालमा हेरिरहेको थिएँ र त्यो समयदेखि यहाँसम्म डोर्याउन यो 9 वर्ष अवधि, 9 औँ वार्षिक उत्सव भनेको 9 वर्षसम्म जेसिसका प्रत्येक वर्षका अध्यक्ष उपाध्यक्ष सहितको एउटा चाहिँ टिम, जुन जुन टिमले काम गर्दै गयो त्यो सम्पूर्ण टिमलाई हामीले सम्झिनुपर्छ। उहाँहरूको प्रत्येक वर्षको काम, प्रत्येक वर्षको चाहिँ जागरुकता, उत्सुकता सहितको कार्यक्रमहरूले नै यहाँसम्म सफलता प्राप्त गरेको छ। र हामीले जेसिसको भवन सुरु गरेका थियौँ। विगतका जनप्रतिनिधिले पनि जेसिसलाई राम्रै ढङ्गले सहयोग गरिरहेको हामीले प्राप्त गरेका छौँ र हामीले 10 लाख बजेट सुरु वर्ष छुट्याएका थियौँ। पोहोर साल हाम्रो टेक्निकल समस्याका कारणले बजेट विनियोजन गर्न सकेनौँ। यसपालि पनि हाम्रो पोहोर 2 करोड घटेको, यसपालि 4 करोड बजेट घटेको छ यो अर्थतन्त्रको क्राइसिसको कारणले। तथापि पनि हामीले केही बजेट जेसिसको भवन अपुरो रह्यो, हामीले चाहिँ सहयोग नगरे कसले गर्ने भनेर हामीले एउटा चाहिँ थोरै कोष राखिदिएका छौँ 5 लाख रुपियाँ। र अब यसलाई पुरा गर्ने दायित्व तपाईँहरूको हो। अब हामी तुरन्त बजेटको कार्यादेश सायद अस्तिको हाम्रो कार्यपालिका बैठकले प्राप्त गरिसकेको छ। कार्यादेश प्राप्त हुने बित्तिकै त्यो भवनलाई चाहिँ ठेक्का लगाइहालेर र त्यसलाई अपुग रकमहरू हिजो जो जो जेसिसका महानुभावहरूले यो भवनलाई सहयोग गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ ती व्यक्तिहरूबाट तपाईँहरूले पैसा उठाउनुहोस् र मेरो साथ सहयोग चाहिन्छ भने म पनि सहयोग गर्न तयार छु। जेसिसका केही मेम्बरहरू अमेरिकामा बसिरहनु भएको छ, मसँग पनि उहाँहरूको कुरा हुन्छ, उहाँहरूसँग म कोअर्डिनेट गरिदिउँला। उहाँहरूलाई चाहिँ हाम्रो कमलनगरको जेसिस भवनको लागि केही सहयोग गर्नु भनेर हामीले भन्दाखेरि उहाँले पक्कै दिनुहुन्छ। र यो भवनलाई हामीले यसपालि पुरा गरौँ, गर्नुहोस्। हामी कमल गाउँपालिकाले लगानी गरेको त्यो भवन त्यत्तिकै अलपत्र भएको हेर्ने चाहना छैन र बजेट केही अपुग भए र पछि हामीले संशोधनबाट पनि हाल्न मिल्यो भने हामी त्यसमा पनि तयार छौँ। तर त्यो भवनलाई कम्प्लिट यो वर्ष 2024 को टिमले गरोस् भन्ने मेरो चाहना रहेको छ। र हामीले सधैँ जेसिसले हाम्रा स्थानीयवासीहरूलाई सारा गाह्रा अप्ठ्यारामा सहयोग गरेको र स्थानीयवासीहरूको चाहिँ सामाजिक हिस्सा एउटा बनेको कारणले पनि जेसिसलाई हामी नजिकबाट निहाल्न चाहन्छौँ। जेसिस एउटा हामी जनप्रतिनिधिको टिमलाई एउटा सहयोग गर्ने सहयोगी संस्था, विशुद्ध सामाजिक संस्था मानेका छौँ। यो सामाजिक संस्था भएर अझ फुलोस् फलोस् र हामीले यसरी नै वार्षिक उत्सव सधैँ मनाउन पाऊँ। तर वार्षिक उत्सव मनाउँदै गर्दा विगतका कामका सम्पूर्ण समीक्षा गर्नु जरुरी देखिन्छ। त्यो कुरालाई तपाईँहरूले निरन्तरता दिनुहोला। तपाईँहरूले विगतमा गरेका 9 वर्षसम्म गरेका कामको समीक्षाहरू गर्नुहोस्। 9 वर्षको सकिँदैन भने यो वर्षको समीक्षा गर्नुहोस्। त्यसले तपाईँहरूलाई आगामी रोडम्याप रणनीति कोर्नमा सहजता प्रदान गर्छ। र जेसिसको एउटा बन्धुत्वको भावना जुन चाहिँ समाज विकासमा एउटा टेवा पुर्याउने भावना हो, बन्धुत्वको भावना, पिछडिएको समाजलाई प्रतिनिधित्व गर्ने भावना र युवाहरूलाई एउटा गोलबद्ध गरेर एउटै मालामा उन्ने जुन भावना रहेको छ, युवासँग एउटा शक्ति हुन्छ, त्यो शक्तिलाई एउटा चिन्ने एउटा भावनात्मक क्षमता जेसिसमा रहन्छ। जेसिसले उजागर गर्छ र यसलाई नयाँ नयाँ आयामबाट नयाँ नयाँ तरिकाले खोजी गरेर जेसिसले कार्यक्रम गर्ने हो भने धेरै अथाह कार्यक्रमहरू गर्न सक्छ जेसिसले। जस्तो लागु औषधको कुरा अस्ति हाम्रो आजीवन सदस्य तथा जग्गादाता लेखनाथ दाइले यो कुरा उठाइरहनु भएको थियो। अहिले व्यापक समस्या छ, यतातिर पनि तपाईँलाई साप्ताहिक कार्यक्रम समावेश गरेर केही एउटा कार्यक्रम गर्न सक्नुहुन्छ। तपाईँहरूलाई लागु औषधको चाहिँ प्रशिक्षक चाहियो भने हामी पनि सहयोग गर्छौँ, किनभने यो क्षेत्रका स्थानीयवासीको सामाजिक उन्नति हामी पनि चाहन्छौँ। यहाँको विकृति हटाउन हामी जनप्रतिनिधि पनि चाहिरहेका हुन्छौँ। त्यही भएर तपाईँहरूलाई हामीले के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न चाहन्छौँ। महिलाहरूलाई उत्थान गर्ने कुरामा यहाँ महिला लक्षित कार्यक्रम खासै देखिँदैन र महिलाहरूलाई उत्थान गर्ने कार्यक्रम पनि तपाईँहरूले राख्न सक्नुहुन्छ र अन्य कार्यक्रमहरू पनि तपाईँहरूले राख्नुहोस्। र एक दिन तपाईँहरूको बेलुकाको समयमा म जेसिसको शुभचिन्तक भएको नाताले र कमल गाउँपालिकाको अभिभावक भएको नाताले जेसिसका आगामी रणनीति र हिजोसम्मको समीक्षा हिजोसम्मको समीक्षा भनेर एउटा दिउँसो भ्याउनुहुन्न भने बेलुका कम्तीमा 7 देखि 9 सम्म एउटा कार्यक्रम राख्नुहोस्। त्यो कार्यक्रममा मलाई पनि बोलाउनुहोस्, म पनि तपाईँहरूलाई संयोजन गर्न तयार छु। र जेसिसलाई हिजोको दिनमा जस्तो पुरस्कृत भए जस्तो यो वर्ष 2024 मा पनि पुरस्कृत हुने गरी कार्यक्रम गर्नुहोला, कार्यक्रम ल्याउनुहोला र नयाँ आयाम, नयाँ तरिका, नयाँ मेथड्स पनि सोच्नुहोला। अहिले त्यही कार्यक्रम पब्लिकले मन पराउँदैन, त्यही कार्यक्रमलाई भिन्न ढङ्गले कार्यक्रम गर्नुभयो भने पब्लिकले मन पराउने हुनाले अलिक नौला किसिमका कार्यक्रम तपाईँहरूले राख्नु हुन अनुरोध गर्दछु। जस्तो वृक्षारोपण लगायतका कुरा हिजोदेखि पनि निरन्तर गरिरहेका कुराहरू हुन् र श्रमदानका कुरामा अलिकति पब्लिकको एट्र्याक्सन रहेको छ। तपाईँहरूले श्रमदानका कुराहरू गर्न सक्नुहुन्छ। तपाईँहरूको भवन अलपत्र परिरहेछ, त्यही एक दिन श्रमदान गर्नुहोस् न युवा भेला पारेर। जेसिस मेम्बरले एक दिन श्रमदान गर्नुहोस्, जेसिस मेम्बरलाई एक दिन सिमेन्टहरू आवश्यक बालुवाहरूको व्यवस्थापन गर्न लाउनु, कति राम्रो देखिन्छ त्यसले। यस्ता यस्ता कार्यक्रमहरूको खोजी गरियोस् र तपाईँहरूको यो नवौँ जन्मदिन सुखद रहोस् र तपाईँहरूका सप्ताहव्यापी कार्यक्रम सफल हुन् र धेरैभन्दा धेरै जनताले जेसिस भएको महसुस गरून् र जेसिसले सामाजिक बदलाव, समाजमा सामाजिक बदलाव ल्याउँछ, समाज परिवर्तन गर्छ भन्ने उद्देश्य पब्लिकमा पुगोस् र हामी सबैले जेसिसलाई पनि टिमवर्क गरेर नै जानुपर्छ र विधिको शासन अर्थात् शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने भावना जुन छ र विधिवत रूपमा जेसिसले कार्यक्रमहरू सञ्चालन गर्नेदेखि लिएर विधिवत विधिका कुराहरू जुन छन्, मेथड्सहरू जुन छ, यो हामीलाई सबैलाई मनपर्छ। र हिजोको यो विधिहरू चाहिँ पार्लियामेन्ट्री सिस्टममा पनि हिजोदेखि यो जेसिसका विधि मार्फत नै विधिहरू प्राप्त भएका हुनाले चान्चुने संस्था होइन, यो सामाजिक ढङ्गले चलाउँ, यसलाई राजनीति चाहिँ तरिकाले यसलाई नलैजाउँ र सामाजिक रूपमा यसलाई चलाउने कुरामा र सहभागिता गराउने कुरामा दलित, जनजाति, पिछडिएको समुदाय जस्तो सन्तालहरूको बस्ती रहेको छ, सन्तालहरूलाई पनि यो जेसिसमा टिमवर्क गरियोस्। त्यसरी हामीले लग्यौँ भने यो संस्था सधैँ अझ अब्बल रहन्छ र रहने कुरामा हामी सधैँ तपाईँहरूलाई साथ सहयोग दिन्छौँ। हामी जनप्रतिनिधि रहे तापनि र नरहे तापनि आजीवन जेसिसलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सहयोग सम्मान नै रहन्छ भन्दै गाउँपालिकाको तर्फबाट यो जेसिसको चाहिँ आगामी दिनमा जेसिसलाई हामीले पुर्याउनु पर्ने टेवा विधिवत रूपमा अर्थात् नीतिगत रूपमा, आर्थिक रूपमा सबै किसिमका टेवा हामी हाम्रो तर्फबाट पुर्याउनेछौँ। तर जेसिसले जनताका मन जित्ने, स्थानीयवासीका मन जित्ने कार्यक्रम ल्याएर त्यो आवाज दिलाउने कुरामा लाग्नुपर्छ भन्दै म धेरै समय लिन चाहन्न। कुरा तिनै हुन्। तपाईँहरूले ल्याएका नीति कार्यक्रमहरूमा तपाईँ सफल हुनुहोस्, बनाएका योजनाहरू सफल हुन्, बैठकका एजेन्डाहरू, निर्णयहरू तपाईँहरूका चाहिँ कार्यान्वयन हुन् भन्दै यो ९औँ वार्षिक उत्सवको धेरै धेरै शुभकामना सम्पूर्ण जेसिस मनहरूलाई दिँदै र गाउँपालिकाको तर्फबाट तपाईँहरूको यो वार्षिक उत्सव र सप्ताहव्यापी कार्यक्रम सफल होस् र जुन जुन वडामा तपाईँहरूले वार्षिक उत्सव सप्ताहव्यापी कार्यक्रम गर्नुहुन्छ वडाका वडाध्यक्षसित संयोजन गरेर गर्नुभयो भने, स्थानीय जनप्रतिनिधिसँग संयोजन गरेर गर्नुभयो भने तपाईँहरू र जनप्रतिनिधिको सम्बन्ध पनि राम्रो बन्छ र स्थानीयवासीलाई पनि तपाईँहरूले त्यहाँ सक्रिय सहभागिता गराउन सक्नुहुन्छ भन्दै म फेरि पनि शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय जेसिस।
DTV dynamic education world हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.